हिमालयकी पुत्री पार्वती शिवलाई वर पाऊँ भनेर सानैदेखि शिवलाई स्वामी पाऊँ भनेर धाइरहेकी थिइन्। तिनी शिवजी सानैदेखि बालुवाका शिवलिङ्ग बनाएर शिवकै पूजा गर्ने, रात दिन कुनै बेला पनि शिवलाई पनि मात्र धाइरहेकी थिइन्। एक दिनको कुरा हो, मेनका हिमालयकी श्रीमती मेनका, पार्वतीकी माता, हिमालय पार्वतीका पिता, दुवैजना विष्णुसँग बिहा गर्छौँ भनेर तयार भए। तिनी नारद मुनि आएर विष्णुसँग बिहा गर्नु, यति राम्री पार्वती विष्णुसँग बिहा गर्नु भने गए। हिमालयले दिन्छु म, विष्णुसँग बिहा गर्छु भन्ने कुरा सुनेर पार्वतीकी सखीहरू उर्वशी, तिलोत्तमा भन्ने सखीहरूले त्यो कुरा थाहा पाइन्। मेनका र हिमालय सल्लाह गरेको बेला। अनि तिनीले भनिन्, पार्वती, पार्वती, तिम्रो बिहा विष्णुसँग हुन्छ। तिम्रा पिता माताले विष्णुसँग बिहा गर्ने भए सखी भन्दी भइन्। त्यसपछि पार्वतीले भन्यो, मैले त सानैदेखि शिवलाई मात्र ध्याएकी छु, शिवलाई मात्र मैले स्वामी तुल्याउने छु भन्ने प्रतिज्ञा गरेकी छु। म अरूसँग बिहा गर्ने होइन सखी, उसो भए मलाई कसैले नदेख्ने जङ्गलमा लुकाएर आउनु भनिन्। त्यसपछि सखीका साथ लागेर पार्वती जान्छन् सरोवर तलाउ हिमालयको घोर जङ्गलमा तपस्या गरिन्। एक वर्षसम्म झारपात पात पतिङ्ग्र खाएर मात्र, हावा खाएर, पानी खाएर एक वर्षसम्म व्रत गरिन्। त्यसपछि भाद्र शुक्ल तृतीया आयो। भोलि तृतीया छ। द्वितीयको दिन हातखुट्टाका नङ काटी सरसफाइ गरी एक भक्त रही तृतीयको दिन पार्वतीले व्रत गरिन्। जल पनि नपिएर निराहार व्रत गरिन्। तृतीयको दिन पार्वतीलाई शिवजी दर्शन दिनलाई त्यहाँ प्रकट भए। बालुवाको शिवलिङ्ग बनाएर बालुवैको शिवलिङ्गमा पूजा गरेर दण्डवत गर्ने बेला त्यहाँ शिवजीले दर्शन दिनुभयो। त्यसपछि भन्छन् शिवजी, त्यो हामी एउटा सानो फागको उसमा भन्छु। कहाँकी छौ तिमी अमलड कन्या, क्या छ तुमारो नाम? हिमालय पर्वतैकी हमलड कन्या, पार्वता छ मेरो नाम। तुम कन्या माग्या वर आश ल्यौ कि नै, बाबाज्यूका दिना घर जाउँला कसुन, पातली पड्याको खाना खाउँला कसुन भन्छिन्। बुवाज्यूका दिना घर कसन जाउँला, आफ्नो भागमा पातलीमा पडेको खाना कसन खाउँला भनिबर भन्छिन् पार्वती। त्यसपछि त्यही बेलामा त्यही पुग्छन् हिमालय खोज्दै खोज्दै, बाघले खायो कि काहीँ सर्पले डस्यो कि, मेरी छोरी पार्वती कुनले हरण गर्यो, त्यही हरण गरेको सखीहरूले हरण गरेर जङ्गल लुकाएको हुनाले हरितालिका तीज नाम रह्यो।